कसको केरा खायो?
विश्वकर्मा भनेको यो त अब एउटा ऊ हो कि हाम्रो के भन्छ अरे यसलाई फलामको।
यो खास विश्वकर्मा पूजा गर्नुको कारण चाहिँ के के जस्तो लाग्छ तपाईँलाई?
पूजाको कारण चाहिँ अब हामी पहिल्यैदेखि अब यो फलामको काम यहाँ त्यहाँ विश्वकर्मा।
यस्तो बवाल पूजा भएको छ नि है, विश्वकर्माको पूजा चाहिँ बवाल भएको छ। हेलो नमस्ते अनि लस्सु फ्याफुल्ला सबैजनालाई साथीभाइहरू, आज चाहिँ विश्वकर्मा पूजा हो। तपाईँहरूलाई विश्वकर्मा पूजाको शुभकामना पनि दिन चाहन्छु फर्स्टमै म। अनि मेरो न्यू भ्लगमा चाहिँ तपाईँहरूलाई welcome गर्न चाहेँ। के छ तपाईँहरूको हालखबर? म चाहिँ सन्चै छु। आज चाहिँ विश्वकर्मा पूजा, त्यो भएर मैले भ्लग चाहिँ यो थाङकोटमा दाइकोमा आएर सुरु गरिरहेको छु। आज चाहिँ मेरो भ्लग चाहिँ रहेको छ आजको विश्वकर्मा पूजाको विशेष। तपाईँहरूले अब भिडियोबाट नै थाहा पाउनुहुन्छ। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe, like, comment, share please नभुलिकन गरिदिनु होला। सब्सक्राइब गरिदिनु प्लिज। त्यति चाहिँ म रिक्वेस्ट गरेर साधनहरू भइसकेपछि तपाईँले वर्षमा एकचोटि विश्वकर्मा पूजा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ आज म दाइकोमा आएर बाइक साइक पनि पूजा गरेँ, दाइको सबै गाडीहरू पूजा हुँदैछ। त्यही भएर म तपाईँहरूलाई देखाउन चाहन्छु है त। ल पूजाको कार्यक्रम चाहिँ बवाल भइरहेछ।
दाइको भ्लगको नाम पनि भन्ने म
मेरो लामा तेन्जी, तपाईँहरूले पनि ल, तपाईँहरू पनि भ्लगमा स्वागत छ है।
ए धन्यवाद।
लामा तेन्जीमा अहिले गरौँला कुरा। पूजा चाहिँ यहाँ बवाल गर्नु पऱ्यो होइन।
अहिले सब्सक्राइब गर्नु सकेर।
ल हजुरको शुभ नाम?
सन्देश।
सन्देश लामा।
यस।
कुन चाहिँ लामा हो तपाईँ?
म थोकर।
थोकर हो? ए मेरो सम्झी पर्ने छ।
हजुर।
म बल। यो अनि यो विश्वकर्मा पूजा चाहिँ खास कसरी गर्नुपर्छ र किन गर्नुपर्छ सोल्ली यो?
अब यो खास विश्वकर्मा भनेको यो त अब एउटा ऊ हो कि हाम्रो के भन्छ अरे यसलाई फलामको भगवान् भन्छ के भन्छ?
फलामको भगवान् हो।
यस्तै हो।
फलामलाई चाहिँ अब यो साधन भनेको होइन खुसी बनाउनु पर्यो।
खुसी बनाउनको लागि वर्षमा एकचोटि
अब वर्षमा एकचोटि पूजा गर्नु पर्यो होइन। टाइम टाइममा अब साधारण पूजाहरू त गरिन्छ, तैपनि अब विश्वकर्मा भनेको चाहिँ विश्वकर्मालाई चाहिँ खुसी बनाउनु पर्यो होइन।
खुसी बनाउनु
जति खुसी बनायो त्यति नै अब दुःख पीडाहरू चाहिँ यो हाम्रो साधनहरूले चाहिँ हामीलाई दिँदैन होइन।
हजुर।
जति पूजा राम्रोसँग गऱ्यो उसलाई अब विश्वकर्मालाई मनाउनु पर्यो। जुन यो फलामको चिजहरू पनि विश्वकर्मा होइन, विश्वकर्माबाट हो नि त। त्यही भएर चाहिँ यो खास विश्वकर्मा पूजा गर्नुको कारण चाहिँ के के जस्तो लाग्छ तपाईँलाई?
पूजाको कारण चाहिँ अब हामी पहिल्यैदेखि अब यो फलामको काम यहाँ त्यहाँ विश्वकर्मा बाबाले रक्षा गरून् यहाँ त्यहाँ भनेर चाहिँ हामीले अहिले विश्वकर्मालाई चाहिँ त्यसरी पुकारेर चाहिँ अब उहाँको चाहिँ भक्त बनेर कामै यही भएको कारणले त्यसरी पूजा आजा
हजुर हजुर हो यस यो हाम्रो विश्वकर्मा बाबालाई चाहिँ खुसी बनाउनु पर्यो।
खुसी बनाउनको हजुर फलिफाप हुन्छ,
जति खुसी बनायो होइन त्यति नै राम्रो हुने हो, फलिफाप हुने हो। साधनहरूमा दुःख नहुने, अब यताउता बिग्रिने चान्सेसबाट धेरै टाढा हुन्छ होइन। हस् धन्यवाद। यस्तो बवाल पूजा भएको छ नि है, विश्वकर्माको पूजा चाहिँ बवाल भएको छ। जय होस् विश्वकर्मा। हाम्रो चाहिँ विश्वकर्माको पूजाको आज भव्य प्रोग्राम भइरहेको छ यहाँ चाहिँ होइन। तपाईँहरू पनि देख्न सक्नुहुन्छ पूजाको कार्यक्रम चाहिँ मस्त भइरहेछ। खुसी बनाउनु पऱ्यो नि होइन। लट्टु।
राख्नु
कसरी खाता पानी?
हुन्छ, यही हुन्छ त।
यहाँ बाँड्ने भनेर दाइले
अहिले बाँड्ने, अहिले त हुन्छ, यतिकै पूजा गरेर त यतिकै हुन्छ।
मेरो त एक वर्षसम्म झिक्दैन यो। ठ्याक्कै एक वर्ष हो।
मेरो पनि त्यही हो।
एक वर्ष ठ्याक्कै हो। विश्वकर्मा पूजा दिन मात्रै चेन्ज गर्ने।
मेरो नि ट्याक्कै त्यो अघि पोहोर साल गरेको अहिले झिक्या।
म कहिले झिक्दैन। जस्तो सुकै मैलो होस्, जेसुकै होस्, त्यति होस्। यो पनि त्यसरी बाँध्नु हो।
त्यहाँ पनि छ त्यो, त्यसकै न यो झिक्दिनँ,
यो झिक्ने हो अब।
पहिलाकै पुरानो
यो झिक्ने हो क्या अब।
पहिलाको रहेछ
त्यो पुरानो चाहिँ झिक्ने।
म ठ्याक्कै विश्वकर्मा पूजा दिन मात्रै चेन्ज गर्ने हो क्या यसलाई।
मैले पनि त्यही गर्छु क्या। यहाँ बुढो बाखाहरू चाहिँ पुरा मस्त गफ चलिरहेछ होइन गाइज। तेल पनि भट्टाभट बेचिराख्नु भएको छ। यताको चाहिँ स्टप गरेको अहिले चाहिँ पूजा भएर अहिले चाहिँ हुँदैछ। जस पूजा चाहिँ अब हाम्रो बवाल भयो। यो गाडी चाहिँ खतरा लाग्छ क्या मलाई, हाइलक्स चुरेले होइन बवाल देख्छ। ब्याक साइडबाट। हेलो हेलो,
भयो भयो जानु।
अहिले एकछिनमा अब ऊ दाइले गर्नुभयो, दाइले गरेपछि त्यही हो।
ल
ए पूजा सकेको छैन, कहाँबाट आउँछ जता त यार। धुप बाल्दै
सबै बल्यो। यहाँ पुजारी बाल्यो, गाडी सबै अहिले उल्टो घुमाउँछ साला, यस्तो गर्न
पहिला गाडीतिर गर्नु, गाडीतिर।
भाइले भन्नु
यसरी घुमाउँछ हो, त्यसो गर न उल्टो घुमाउँछ।
हो हो, सिकाउनु पर्छ होइन। हो
खालि बिल्ला हान्ने र नचाहिने गफ बढी हान्ने मात्र केही जान्दैन, काम मात्र काम नै उल्टो गरेर जान्छ। सरर घुमाउन सबै गाडी हाले गाडी त जम्मु घुम्दियोले पहिला सर ए साला
हो, त्यसरी तपाईँहरू पनि पूजा गर्नुहोस् विश्वकर्माको दिनमा चाहिँ होइन।
सन्जय दा, कुन साथ
यो साधनहरू भनेको ख्याल खेलेको कुरा होइन।
अघि गइसक्यो भने नि अब सर घुम्यो सब गाडी
ओहो, ट्वाङ ट्वाङ
सालै नि त्यो कति बज्यो बुढो अहिले गाडी
हाले।
कसैले कामै दिँदैन दिनेश है।
र यहाँ सम्बन्ध म मेरोमा फुटाउनु पऱ्यो। ल विश्वकर्मा
अहिले तपाईँको हात त के भयो? दुईचोटि लागिरहेछ। ल
अँ
च्याट्टै लगाएर।
आएको कुरो त कहाँ हुन्छ होइन?
एकछिन बाबा भर्खर पूजा गरेको के
यो लड्डु यहाँ तल राख्नै नहुने क्या, यहाँ मात्रै राख्नु पर्ने, अहिले टपक्क टिपेर खानु क्या। हो त्यो मुनि राख्नै नहुने क्या, दुइटामा राख्दा।
हो हो, ए माथि है, माथि यार यहाँ राख्नुपर्ने क्या, अहिले टप्प टिपेर खानाले हुन्छ नि, यहाँ चाहिँ राख्नुपर्छ क्या ट्याक्क। लड्डु राख्ने चाहिँ यसरी हो क्या, लड्डु चाहिँ यहाँ।
के कोठातिर गएर
हँ?
अब यो त कसैले पनि खाएन त है।
यसरी चाहिँ पूजा गर्नुपर्ने। अब टिका राख्नु पर्दैन? टिका राखिदिनु त मलाई।
टिका अघि नै मैले
ल धन्यवाद। यो त गाडीमा बाँध्यो भए दामी हुन्छ नि यार है।
यो त कसरी बाँधे त यो? यसरी बाँध्ने होइन यो। पुष्कर मिल्ने गरेर बाँध्नु पर्ने यो।
ए ल, प्रसाद पनि खानुपर्ने हुन्छ हामीले।
यो गाह्रो हुन्छ कि यसरी बाँध्ने।
पोको खान्छ। भेटी राख्नै पर्ने नि होइन? ओहो, तपाईँले यो कसको केरा खायो यो? कसको केरा खायो यो?
कहाँ जाने हो यहाँ?
बोर्डको केरा। भन्न मिल्दैन बोर्डको केरा है।
हो,
यो बोर्डमा फल्या केरा। होइन, मेरो बाइकले खाँदैन क्या यो।
खाऊ न सेरा, खाऊ खाऊ,
केरा चाहिँ खानु पऱ्यो। तपाईँहरू लिन मिल्दैन?
लड्डु यहाँ लड्डु ल्याउ ल। त्यसलाई 10 दिनु अरे, माया माया त्यसलाई मैले 5 रुपियाँ दिएँ।
दिनु न यसो 1-2 हजार तपाईँ यहाँ कति यार। आमामामामा, ड्राइभर 1 रुपियाँ राखेको छैन त्यहाँ।
लोप लोप।
यो मैले तर दिनुपर्छ नि ड्राइभरलाई। 27 रुपियाँ हालेको छैन ड्राइभरमा।
अब हाले निकालेँ मैले हो, अरू निकाल्दैन। तपाईँले निकाल्यो भने तपाईँले झन् को हुन्छ? खास तपाईँले लानुपर्ने हामी। यसो टाढोबाट टुक्क खानु नि हामी।
केही पनि गर्नु पर्दैन, गाडी।
Hello hello. हामी चाहिँ अहिले विश्वकर्मा पूजा सकेर चाहिँ खाजासाजा खानासाना खाएर चाहिँ कालुपाण्डे घुम्न आएको होइन साथीभाइहरू। के कस्तो हुन्छ हेरौँ। कालुपाण्डे भनेको ठाउँ चाहिँ बबाल रहेछ। ल ल हिँड्नु उतातिर।
कालु पाण्डे,
कालु पाण्डे दाहाचोक
1864 मिटर हाइट।
यो राख्नुको कारण चाहिँ के हो?
खास भने नि ऊ गरेको यो।
ए यसको हाइट यति छ भनेर है। फेरि बबाल छ क्या आज चाहिँ मान्छेहरू। भोलि जात्रा है।
कालु पाण्डे,
कालु पाण्डे, कालु पाण्डे। ए यहाँ रहेछ रिसोर्ट बबालु। यहाँ गएर बस्ने त।